नमस्कार, म गाम्ले केटो शालिग्राम ढुङ्गाना। आज घुम्दै फिर्दै डुल्दै आज एउटा म यस्तो ठाउँमा आइपुगेको छु। अहिले देशमा युवाहरू केही गर्न सकिँदैन, देशमा केही गर्न सक्ने अवस्था छैन भनेर निराश हुँदै विदेशतिर जान लागेको र उतै पलायन हुने जुन एउटा डरलाग्दो अवस्था छ, त्यो अवस्थालाई चिर्दै यही देशमा केही गर्न सकिन्छ भनेर एकजना पोखराका युवा पारस त्रिपाठीले एडी गार्मेन्ट्स भनेर एउटा मोजा बनाउने फ्याक्ट्री खोल्नु भएको छ, कम्पनी खोल्नु भएको छ र उहाँले काम सुरु गर्नुभएको छ। आज तिनै व्यक्तिसँग म तपाईँहरूलाई भेटाउनेछु। आउनुहोस्, उहाँसँग म केही कुराकानी पनि गर्नेछु। त्रिपाठी सर, तपाईँलाई नमस्कार।
हजुर सर, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
के छ आजकल हालखबर?
ठिकै छ।
ठिकठाक छ?
हजुर।
भर्खरै एउटा नयाँ फ्याक्ट्री खोल्नुभयो।
हजुर, भर्खर 3 महिना जति भयो सञ्चालनमा आएको।
हजुर।
सुरुवात त यो जेठबाट सुरु भएको।
हजुर।
अनि चाइना गएर सिकेर अनि अहिलेसम्म आइपुग्दा सञ्चालन गर्दा 3 महिना भयो।
हजुर। 3 महिना लाग्यो। अनि पारसजी, तपाईँ अहिले सबै युवाहरू देश छोडेर विदेशतिर जाने एउटा डरलाग्दो अवस्था छ। यो अवस्थामा तपाईँ, मेरो विचारमा तपाईँ 30 वर्ष पनि काट्नुभएको छैन।
म भर्खर 27 वर्ष पुरा भएर 28मा हिँड्दैछु।
28 वर्ष हुनुभयो।
हजुर।
यति सानै उमेरमा तपाईँलाई विदेश नगइकन यही देशमा केही गर्न सकिन्छ भन्ने र यत्रो यो फ्याक्ट्री खोल्ने यस्तो सोच तपाईँलाई कहाँबाट आयो?
वास्तवमा भन्नुपर्दा आजभन्दा 6 वर्ष अगाडिदेखि म एउटा फ्याक्ट्रीमै काम गर्थेँ।
ए, के को फ्याक्ट्रीमा काम गर्नु?
RMC factory.
RMC, हजुर।
आरएमसी भनेको यो ढलान गर्ने कम्पनी थियो नि।
ए।
हो, त्यताबाट प्रोडक्सन लाइनमै जाने विचार गरेको थिएँ।
ए।
अनि त्यसपछि अनि खोज्दै जाँदा होइन, अब नेपालमा कुन कुराको सबैभन्दा बढी आवश्यक छ, कुन कुरा सबैभन्दा बढी आवश्यक छ, मानिसहरूले कुन कुन कुराहरू बढी प्रयोग गर्छन् होइन, अनि त्यो खोज्दै जाँदा खोज्दै जाँदा अनि मलाई मोजाप्रति अलि बढी आकर्षण भएर म चाइना गएर सिकेर अनि यो प्रति सफलता पाउन सकिएला भनेर अनि त्यसपछि काम गर्न सुरु गरेँ।
काम गर्न सुरु गर्नु। भनेपछि तपाईँलाई विदेश जानु मन लागेन?
म विदेश जान पहिल्यैदेखि बच्चैदेखि नै कति पनि मन लागेन।
मन लागेन।
लागेन। हो, मसँग +2 पढ्दा पढ्दै कति साथीहरू +2 दिने बित्तिकै विदेश गए, तर मलाई त्यति बेलादेखि नै कति पनि मन लागेन।
मन लागेन।
लागेन। यो सुरुवात गर्दा गर्दै मलाई कति मान्छेले यत्रो फ्याक्ट्री गर्दैछस् त यही पैसाले विदेश किन गइनस् त बौलाइस् भनेर पनि भन्नुभयो होइन। तर मैले त्यो भन्दा भन्दै पनि तपाईँको छोराले वहाँ गएर दिनको 20 घन्टा 18 घन्टा काम गरेको तपाईँले देख्नु भएको छैन, तपाईँले पैसा देख्नु भएको छ, तपाईँ यहाँ बिरामी हुनुभयो भने हस्पिटल लैजानको लागि होइन, तपाईँको घरमा अहिले बुढाबुढी मात्र हुनुहुन्छ, केही भयो भने तपाईँलाई कसले गर्छ भनेर जवाफ दिएँ।
र उहाँहरूलाई चाहिँ नि विदेश किन गइनस् भन्ने मान्छेहरूको त लाई तपाईँको जवाफ त्यस्तो हुन्छ।
मेरो लागि त्यो हो।
तपाईँले यो बिजनेस सुरु गर्दाखेरि तपाईँका साथीभाइहरू सबै विदेश गए।
सबै विदेश।
तपाईँले नै भन्नुभयो कोही पनि छैनन् मेरो एजको साथीहरू।
27 28जना त हामी सँगै हिँड्ने खाने खेल्ने, अब ती साथीहरूमा अहिले 2जना मात्र छौँ। अहिले हालसाल एकजनाको पनि अस्ट्रेलियाको भिजा लाग्यो, अहिले बाँकी रहे म मात्रै।
अनि तपाईँलाई यो बिजनेस गर्न सुरु गर्नुभयो, तपाईँको घर परिवार, तपाईँको बुवा आमाको साथ सहयोग र सपोर्ट कस्तो छ?
यो सबै सपोर्ट भनेको घर परिवारकै सपोर्ट हो।
घर परिवार।
हजुर, मेरो बुवाले पनि सानो बिजनेस गर्नुहुन्छ घरमै।
ए, जस बुवाको बिजनेस घर खर्चको लागि सानोतिनो भए पनि मैले चाहिँ नि नयाँ केही गर्नुपर्छ भन्ने सोच तपाईँलाई आयो।
सानोतिनो घर खर्च आयो। अब मेरो
अहिले तपाईँलाई यो काम सुरु गरेको 3 महिना भयो भन्नुहुन्छ तपाईँ, कतै तपाईँलाई डर लाग्दैन?
अब बिजनेस भनेको रिस्क नै हो।
बिजनेस भनेको नो रिस्क नो गेन हो, होइन?
नो रिस्क नलिकन त कुनै सफलता पाउनु पनि सकिँदैन नि त।
अनि तपाईँले यसको मार्केट कस्तो देख्नुहुन्छ यो मोजाको?
यसको मार्केट भनेको एकदमै राम्रो छ होइन। अब हाम्रो नेपालीहरूको बानी के छ भने जो सामान विदेशबाट आउँछ नि त्यो सामानको बढी प्रयोग गर्ने चलन छ होइन।
राम्रो छ।
मेसिन मेरो चाइनाको, धागो चाइनाको, अब त्यसको रबर चाइनाको, अनि यो मेसिनहरू हेर्ने टेक्निसियन चाइना बस्नुभयो, रसिया बस्नुभयो, सबै 5वटा देश बसेर आउनुभयो, उहाँले हो सबै बनाउने।
ए।
तर नेपाली प्रोडक्ट भनिसकेपछि बजारमा जाँदाखेरि अलिकति मान्छेहरूको हेर्ने दृष्टिकोण अलिक फरक नै छ।
मान्छेहरूको हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ। ए यो त यहीँ बनेको रहेछ भनेर
यो नेपाली हो, यो राम्रो छैन भन्नुहुन्छ होइन,
त्यति विश्वास गर्दैन।
नेपाली सामान भनेपछि विश्वास गर्दैन।
उनीहरूलाई विश्वास दिलाउनको लागि तपाईँसँग त्यस्तो योजना प्लानिङ के छ?
होइन, प्लानिङ भन्दा पनि अहिले हामीले सबैले अहिले जति पनि मार्केटमा गएको छ नि, कसैले होइन यो सामान राम्रो छ भन्नुभएको छ, जसले लगाउनु भएको छ नि, जसले प्रयोग गर्नुभएको छ नि, उहाँले चाहिँ यो सामान ठिक छ भनेर मगाइराख्नु भएको छ। अब नयाँ नयाँ ठाउँमा गइन्छ नि, अब यहाँबाट अलि काठमाडौँ लिएर गयो भने अनि यो चाहिँ नेपालको, यो चाहिँ राम्रो छैन भन्नुभयो,
ए हो, उहाँहरूलाई त्यस्तो नेपाली सामानप्रति नेपालीहरूको विश्वास छैन भन्ने तपाईँको जुन एउटा अनुभवले बतायो, त्यसलाई तपाईँले त्यसलाई चिरेर यो सामान ठिक छ भनेर उनीहरूलाई कन्भिन्स गराएर बेच्ने, अब उत्पादन गरेपछि त बजारमा लगेर सेल गर्ने हो, त्यसको लागि तपाईँसँग त्यस्ता योजनाहरू केही टिप्सहरू छन्?
छैन। यो मेरो 3 महिनाको अनुभव, बेच्नु नै पर्यो। अब त्यो प्रति भन्दा पनि अब जसले लगाउँछ नि उहाँहरूले चाहिँ त अब यो सामान ठिक छ, मलाई यो नेपालमा बनेको सामान यतिको यो विदेशी स्तरीय सामान पाइन्छ भने हामीलाई नेपाली स्तरीय सामान दिनु भनेर भनिदिनु भयो भने यो बजार यो विदेशीको सामान छ नि त्यो मार्केट चाहिँ त्यसरी चिर्न सकिन्छ।
त्यो मार्केटलाई चिर्न सकिन्छ।
अब यो गर्मीको सिजनमा हामीले 18 घन्टा चलाइएको छ, जाडोको टाइममा 24 घन्टा चलाइयो।
24 घन्टा चलाउनुहुन्छ। अनि तपाईँले यो सामानहरू 3 महिनामै मान्छेले धेरैले भनेनन् होला, थोरैले भने होला नि।
जति पनि प्रयोग गर्नुभयो मैले उहाँलाई दिएर सकिनँ, सप्लाई गर्न सकिनँ।
ए भनेपछि यो 3 महिनामा तपाईँले जहाँ जहाँ लगेर बेच्नुभयो त्यहाँ उहाँको डिमान्ड अनुसार तपाईँले उत्पादन गरेर अहिले पुर्याउन सक्नुभएको छैन।
उहाँहरूको डिमान्ड आयो कि उहाँहरूको डिमान्ड अनुसार सकिएको छैन,
त्यसलाई पुर्याउनको लागि के योजना बनाउनु हुँदैछ?
अरू मेसिन थप्नु पर्यो।
मेसिन त ए 3 महिनामै यत्रो लगानी गरिसक्नुभयो, फेरि अरू मेसिन थप्नको लागि त्यो जोखिम हुँदैन?
अब गर्मीको टाइमको सिजनको डिमान्ड कस्तो हुन्छ होइन, अब गर्मीको पनि त्यही अनुसार भयो भने अब मेसिन थप्ने तयारी नै हो, तयारी नै हो,
मेसिन थप्ने तयारी नै हो। तपाईँमा त्यो एउटा आत्मविश्वास आइसकेको हो।
आइसकेको छ।
त्यसो भने तपाईँले हुन त यो मोजा भनेको मान्छेलाई दैनिक चाहिने चिजहरू नै हो। तपाईँको यो अहिले मार्केट कहाँ कहाँसम्म पुर्याउनु भएको छ?
मैले अहिले बेनी पठाएको छु,
बेनी पठाउनु, पोखरा भइहाल्यो। अब पोखरा अनि
अनि चितवन, अनि काठमाडौँ माग्नु भएको थियो, मैले काठमाडौँ पठाउन सकिनँ।
ए काठमाडौँ चाहिँ नि किनभने काठमाडौँ
यो मलाई अहिले पोखरा स्टार्टिङमा अहिले यो जाडोको बनाउने 3टा मेसिन छ, एउटा ल्याउँदा फेरि यो पोखरा मुगलिनको बाटो त देख्नु भएको छ नि, त्यसले गर्दा अलिकति त्यो मेसिनलाई चोटपटक लाग्यो,
हजुर हजुर। ए बाटोमा ल्याउँदाखेरि त्यो बाटोको कारणले गर्दा तपाईँको
कारणले गर्दाखेरि धुवानी गर्दाखेरि त्यसलाई चोट लाग्यो,
मिसिन लिएर आउँदाखेरि बाटोमा त्यसमा समस्या भएर त्यसले अहिले काम गर्न सकिरहेको छैन, मर्मत हुँदैछ।
सके छैन, त्यसलाई मर्मत हुँदैछ, त्यसलाई चाइनाबाट सामान आउँदैछ,
ए त्यसका मर्मतका सामानहरू पनि चाइनाबाट आउनुपर्छ, नेपालमा
सबै चाइनाबाट आउने, नेपालमा खासै त्यो उपलब्ध छैन
उपलब्ध छैन। अब तपाईँ मेसिन पनि चाइनाबाट ल्याउनु भयो, टेक्निसियन पनि उहीँ बसेर काम गरेको ल्याउनु भयो, धागो उहीँबाट ल्याउनुहुन्छ, 22 वर्ष
पनि। उहाँ 22 वर्ष बस्नुभयो टेक्निसियन, 22 वर्ष पुरानो टेक्निसियन हुनुहुन्छ।
राम्रो टेक्निसियन ल्याउनु भएको छ।
हजुर,
अनि तपाईँको यति धेरै तपाईँलाई समस्या व्यवधानहरू त काम गर्दा आउँछन् नै आउँछन्, ती समस्याहरू आउँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ, कस्तो फिल हुन्छ?
आउँछन्। कहिले कहिले त निन्द्रा पनि लाग्दैन। जुन सुरुवातको 3 महिना छ नि, 3 महिनाको अन्तरालमा मलाई 2 महिना त यो सेटिङ गराउँदा, यो मोजा निकाल्दा कहिले एउटा बिग्रिन्छ, कहिले एउटा बिग्रिन्छ, एउटै मेसिनमा 168वटा सियो लाग्छ, त्यो 168वटै सियो नै भाँचिन्थ्यो।
ए सबै सियो बाँचिन्थ्यो,
त्यो सुरुमा सेटिङ गर्दा अनि सोच्ने गर्थेँ हुँदैन कि, डर लाग्थ्यो, कहिले एउटा मेसिन बन्छ अर्को मेसिन बिग्रिन्छ।
डर लाग्थ्यो।
अहिले त सेटिङ भइसक्यो, राम्रोसँग सेटिङ भइसक्यो, अहिले त त्यस्तो समस्या छैन।
अहिले समस्या छैन।
छैन,
कहिलेकाहीँ समस्या त मेसिन हो, मान्छे त बिरामी हुन्छ भने मेसिनमा समस्या नआउने भन्ने कुरा त भएन।
मान्छे त बिरामी हुन्छ भएन।
तपाईँको
सुरुवाती फेजमा अब सुरुवाती चरणमा अब मान्छे पनि एक दुई पाइला हिँड्दा त लड्छ लड्छ, काम गर्दा फेरि अब
काम गर्दाखेरि अघि नै भनियो no risk no gain, जोखिम नउठाइकन फाइदा पनि लिन सकिँदैन भन्ने कुरामा तपाईँ चाहिँ आत्मविश्वासी हुनुहुन्छ है क्या?
no gain सकिँदैन। आत्मविश्वासै छु। मेरो यो प्रोडक्सन लाइनप्रति 6 वर्षको अनुभव भयो होइन,
6 वर्ष काम गर्नुभयो,
प्रोडक्सन लाइनमै काम गरियो, अनि त्यसमा त्यसको
6 वर्ष अरूकोमा काम गर्नुभयो, अनुभव बटुल्नुभयो र अनि अब आफ्नै काम गर्नुपर्ने रहेछ भनेर तपाईँ यता लाग्नुभयो।
अनुभव। हजुर,
अहिले कतिजना स्टाफ पाल्नुहुन्छ?
मेरो यहाँ यो मोजा फ्याक्ट्रीमा 9वटा, नौजना कामदार हुनुहुन्छ।
नौजना यहाँ कन्टिन्यू काम गर्छ।
हजुर, मेरो अन्डरमा मेरो अब
यो फ्याक्ट्रीभित्र अहिले तपाईँको चाहिँ नि के भन्छ साथमा नौजना स्टाफहरू पाल्नु भएको छ।
नौजना। नौजना
नौजनालाई तपाईँले रोजगारी पनि दिनुभयो, आफू पनि रोजगार हुनुभयो।
नौजना। मेरो यहाँ मात्र होइन, स्कुलमा एउटा क्यान्टिन पनि छ।
ए, स्कुलमा पनि छ।
हजुर, अनि मेरो एउटा हाइवे रेस्टुरेन्ट पनि छ।
ए, रेस्टुरेन्ट पनि छ, स्कुलतिर पनि हेर्नुहुन्छ, यहाँ पनि सुरु गर्नुहुन्छ।
हजुर,
अनि तपाईँले आफूले यसरी काम गरिरहँदा तपाईँको साथीभाइहरू विदेश गए, कहिलेकाहीँ त कुराकानी हुन्छ होला नि?
हुन्छ, उनीहरूले भन्छन् हामी 22 घन्टा काम गरियो, 20 घन्टा काम गरियो। त्यो 20-22 घन्टा अब उहाँ जाने लगानीले यहीँ केही गर्ने भने यहीँ छ।
अहिले साथीहरूको रेस्पोन्स, उनीहरूको प्रतिक्रिया कस्तो छ?
उनीहरूसँग अब उनीहरू बिजी भए,
उनीहरू ए भनेपछि तपाईँसँग
उनीहरूले अहिले टाइम दिन पाउँदैनन्। पहिला दिनभरि मसँग हिँड्ने साथीहरू अहिले उहाँ बाहिर गएर फोन गर्यो भने हप्ताको एकचोटि, महिनाको एकचोटि मात्र कुरा हुन्छ।
ए छिटो भनेको हप्तामा एकचोटि हुन्छ, नत्र महिनामा एकचोटि मुस्किलले विदेश बसेका साथीहरूसँग तपाईँको कुरा हुन्छ।
हप्तामा एकचोटि हुन्छ।
तर तपाईँ त यहाँ फेरि बजारमा डुलिरहनुहुन्छ, आफ्नो मार्केट बनाइरहनुहुन्छ, तपाईँ पनि बिजी नै हुनुहुन्छ।
म पनि बिजी नै छु, म पनि अहिले
जे होस्, अहिले ती हिजो किन विदेश गएनस् भन्ने साथीहरूले आज तपाईँलाई तैँले जे गरिस् राम्रो गरिस्, आफ्नै गरिस् भन्छन्।
भन्छन्,
साथीहरूले त्यस्तो प्रतिक्रिया दिँदा तपाईँलाई कस्तो अनुभव खुसी लाग्छ?
मलाई खुसी लाग्छ। मैले उनीहरूलाई के भन्छु भने आइज तिमीहरू यहीँ फर्की, होइन यो मात्र होइन, अरू अरू आइडिया पनि छन्,
अरू अरू आइडिया पनि छन्। मैले मोजा गरेँ भने तिमी चाहिँ अर्को स्वेटर बुन, टाई बनाऊ, बेल्ट बनाऊ,
तिमीहरूले स्वेटर बनाऊ, टाई, बेल्ट, अब यो टोपी, यति
नभए मसला उद्योग खोल।
टोपी छ नि, त्यो टोपीको चाहिँ यति डिमान्ड छ नि,
ए यो जाडोमा लाउने टोपी, उनीको टोपी,
जाडोमा लाउने टोपी, उनीको लाउने टोपी, अनि यो पन्जाको भयो, यो पन्जाको भयो, टोपी भयो, अनि स्वेटर भयो।
पन्जाको।
अहिले स्वेटर अब हाम्रो एकजना दाइले, त्रिपाठी दाइले गर्नुहुन्छ बस पार्कमा, उहाँले पुऱ्याउनै सक्नु भएको छैन,
ए ए ए उहाँले पनि डिमान्ड पुर्याउन सक्नुभएको छैन।
पुऱ्याउनै सक्नु भएको छैन।
त्यसो भने तपाईँले यो विदेश यसरी प्रत्येक अहिले त विद्यार्थीहरू त्यो 12 पास गरेपछि कुन देश जाने भनेर सोचिरहेका हुन्छन्, ती साथीहरूलाई तपाईँको सुझाव के हुन्छ?
अब मेरो सुझाव त नेपालमै बस्ने, केही गर्ने,
भनेपछि तपाईँ विदेश जाने होइन,
अब हेर्ने भने आफ्नो नजरले हेर्ने हो होइन,
होइन त्यो त काम गर्न थालेपछि आफैले काम नगरिकन हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
नभोगिकन हुँदैन। मेहनत चाहिँ गर्नुपर्छ, यही छ।
यही छ।
अब त्यही ठाउँमा अब हाम्रो नेपालमा अब त्यही अनुसारको सिप सिक्ने,
नेपालीहरू त विदेश गएपछि विदेश गएर एउटा समुद्रको छेउमा बसेर क्यामेराका, मोबाइलका विभिन्न किसिमका फिल्टरहरू प्रयोग गरेर ठुल्ठुला बिल्डिङहरूको अगाडि बसेर फोटा खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गर्ने र ती फोटाहरू यहाँ हेरेपछि मान्छेहरूले ओहो उहाँ त
फोटो क्यामेराले फोटो, ओहो यसले राम्रै काम गरेछ, विदेश गएर ठिक गरेछ भने होइन। म पनि दुबई गएँ,
ए दुबई पनि जानुभयो।
हजुर, इस्तानबुल गएँ होइन। अब यो बाहिरको देखेर अब के के बिजनेस चाहिँ गर्दा ठिक हुन्छ होइन, अनि चाइना गइयो, अनि यो तिनवटा देशको अनुभव बटुलेँ
चाइना बसेर तपाईँले कति महिना ट्रेनिङ गर्नुभयो?
मैले 45 दिन।
45 दिन ट्रेनिङ गरेर पनि तपाईँलाई यो आँट आयो।
हजुर, आयो
तपाईँ त मान्छे नेपाली समाजले भन्छ नि बाहिर नगइकन यहीँ गर्ने मान्छेलाई अहिले बौलायो, यो लगानी डुबायो, बाउको सम्पत्ति सग्रियो भन्छन् नि।
होइन। अब यसले सक्ने भयो, यसले सिद्धाउने भयो भनेर भनिसकेछन् मलाई।
त्यसो भन्ने मान्छेहरूलाई तपाईँले के जवाफ दिनुहुन्छ?
अब मैले मुखले जवाफ भन्दा पनि मेरो कामले जवाफ दिने हो।
म कामै गर्छु, मेहनतै गरेर यहाँ सक्सेस भएरै देखाउँछु भन्ने तपाईँको आँट छ।
मेरो आँट छ
अनि तपाईँको अघि म कुरा गर्दै थिएँ, +2 सकेर बाहिर जाने भाइ बहिनीहरूलाई हुन्छ नि एउटा टिप्स के, यो चिज गर्न सकियो भने यहीँ पनि केही गर्न सकिन्छ। उहाँ गएर 22 घन्टा काम गर्छौ, 14 घन्टादेखि 22 घन्टासम्म काम गर्छौ भने त्यो समय खर्च गरेर यहीँ त्यहाँ जाने लगानी यहीँ लगानी गरेर उहाँ जाने खर्च यहीँ लगानी गरेर के गर्न सकिन्छ भन्ने सल्लाह हुन्छ।
यस्तो। उनीहरूले भन्दा पनि पहिला सुरु त सरकारले गरिदिनु पर्यो।
ए सरकारले के गरिदिनुपर्छ?
अब जस्तो हामीले यो मेसिनहरू ल्याउँदा त्यो भन्सार छुट गरिदिनु पर्यो, धागो ल्याउँदा भन्सार छुट गरिदिनु पर्यो होइन। अनि राम्रो कटन अब हाम्रो नेपालमा उत्पादन हुँदैन, बाहिरबाट ल्याउँदा फेरि त्यसलाई लाग्ने भन्सार हुन्छ नि, त्यसलाई छुट गरिदिनु पर्यो। किनकि विदेशको जतिको सामान चाहिँ यहीँ उत्पादन हुनसक्छ हो नि। अहिले हाम्रो नेपालमा बत्ती सस्तो छ, बत्ती सस्तो छ, कल कारखाना यहीँ खोल्यो भने चाइनामा हामीले तिर्ने सामानको त्यसमा त बत्ती जोडिने भयो, लेबर जोडिने भयो, अनि ढुवानी खर्च जोडिने भयो।
बत्ती सस्तो छ, ढुवानी खर्च जोडिने भयो,
यदि भन्सार छुट गरिदिने भने यहीँ पनि बिजनेस गर्न सकिन्छ नि त।
फेरि सरकारले सबै भन्सार सबैलाई त्यसरी छुट दियो भने
होइन, त्यो रोजगारी सिर्जना गर्नको लागि
रोजगारी सिर्जना गर्नको लागि सबै भन्सार नभए पनि सहुलियतपूर्ण भन्सारमा हामीलाई सामानहरू ल्याउन दियो भने हामी यहीँ केही गर्न सक्छौँ।
अब नभए पनि सब मेसी
सरकारले त्यो काम गरिदियोस् भन्ने हो।
अब मेरो सोचमा के लाग्छ भने भन्सार छुट गरिदियो भने यहाँको बत्ती सस्तो छ, अनि हाम्रो यहाँको यो लेबर त अब हाम्रो अलि बाहिर तिर्ने लेबर कस्ट भन्दा यहाँको सस्तो छ।
लेबर कस्ट कस्तो छ? सस्तो छ।
त्यो गरियो भने
अनि सबै मान्छेहरू यसरी बाहिर जान थाल्यो भने लेबर कसरी पाउनुहुन्छ? के छ के तपाईँको त्यसको प्लानिङ?
अब अहिले हाम्रो यसमा सबैभन्दा चुनौती भनेको टेक्निसियनको छ,
टेक्निसियनको छ, अरूको छैन।
अरूको छैन।
अनि तपाईँको यो मोजा बनाउनेमा त आमा दिदीबहिनीहरूले पनि त काम गर्न सक्ने भए,
हो, अहिले मेरोमा 4 जना चाहिँ आमा दिदीबहिनीले काम गर्नुहुन्छ।
महिलाहरूले काम गर्नुहुन्छ।
हजुर, महिलाहरूले काम गर्नुहुन्छ।
कमसेकम 4 जना महिला दिदीबहिनीहरूले मोबाइल चलाएर टिकटक हेरेर बस्नुभन्दा तपाईँकोमा आएर काम गऱ्यो भने आफ्नो घर खर्च त चल्यो भन्ने तपाईँको कुरा हो।
घरमा घरमा घर खर्च चल्छ।
अनि तपाईँ सरकारी पक्षको कुरा निकाल्नुभयो, सरकारले हामीलाई सहुलियतपूर्ण रूपमा भन्सारमा पुरै छुट नदिए पनि सहुलियतपूर्ण तरिकाले दियो भनेदेखि हामी काम गर्न सक्छौँ भन्ने तपाईँको कुरा भयो। अहिले तपाईँको त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अर्थात् केन्द्रीय सरकार छ, उनीहरूले तपाईँ जस्ता उद्यमीहरूको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ?
अब उनीहरूले हाम्रो हाम्रो जस्तो उद्योगको लागि अहिले यो जति पनि मान्छेले उद्योग गर्छ नि, सबैले आफ्नै पैसाले गर्दैन हो, ब्याङ्कको ऋण नलिकन यत्रो उद्योग गर्न सम्भावना छँदै छैन।
गर्दैन।
उहाँहरूले के ल्याउनु पर्यो भने न्यूनतम न्यूनतम ब्याज दरमा उद्योगहरूको लागि कर्जा उपलब्ध गराइदिनु पर्यो,
लगानी दिन पर्यो,
लगानी दिनु पर्यो,
तपाईँहरूलाई ऋण दिनु पर्यो,
ऋण दिनु पर्यो। त्यो भयो भने हाम्रो यो उत्पादनमा लाग्छ नि खर्च, त्यो एकदम घटेर एकदम तल्लो लेभलमा आइपुग्छ। धेरै धेरै लाग्छ भने थोरै लाग्छ,
ए घटेर थोरै मूल्यमा तयार गर्न सकिन्छ,
तयारी गर्न सकिन्छ। त्यो भयो भने हामी बाहिरबाट आउने जति पनि सामान छन् नि, त्योसँग आनन्द प्रतिस्पर्धा गर्न एकदम बिल्कुल मन खोलेर गर्न सकिन्छ।
प्रतिस्पर्धा गर्न सकिन्छ। कस्तो राम्रो कुरा तपाईँको।
बुझ्नुभयो नि? अनि यहाँ मात्र होइन, अब हाम्रो यो फ्याक्ट्रीबाट विदेश पनि सामान पठाउन सकियो,
त्यो अनुसारको क्वालिटीका सामानहरू उत्पादन गर्न सकिन्छ,
हरू विदेश सकिन्छ, त्यो विदेश पनि पठाउन सकिन्छ,
विदेशी सामानसँग पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ, तर त्यसमा सरकारी तौरबाट हुने सहयोग हामीलाई हुनु पर्यो भन्ने।
प्रतिस्पर्धा गर्न सकिन्छ। सहयोग चाहियो,
तपाईँको यो बिजनेसको, अहिले त बिजनेस गर्न मान्छेहरू डराउँछन्, यो उद्योग कल कारखाना खोल्ने लगानी गर्न डराउँछन्।
डराउँछ
अहिले त मैले सुनेअनुसार मसँग एक्चुअल डाटा त छैनन्, सर
हो। मैले नि यो कोरोना पछि छ नि, त्यहाँपछि धेरै पनि व्यवसायहरू धराशायी भएर बन्द भए।
बन्द भए। त्यसमा अहिले नेपाल राष्ट्र ब्याङ्कमा पैसा धेरै थुप्रिएको छ, कर्जा लिन ऋण माग्न कोही पनि आएनन् भन्ने यदाकदा सुनिन्छ, त्यसलाई के भन्नुहुन्छ?
मैले सुरुवात गर्दा मलाई एउटा दुईवटा ब्याङ्कले नपत्याएर पताएनन्।
पत्याएनन्, तपाईँलाई पत्याएनन्, तपाईँले धितो लिएर जाँदा पनि पत्याएन।
मलाई धितो लिएर जाँदा पनि म यो बिजनेस गर्छु यस्तो गर्छु भन्दाखेरि यति सानो उमेरकोले
ए सानो उमेरकोले भनिदिए,
करोडौँ करोडौँको आँट्छु भनेछन् भनेर मलाई पताएनन्।
पत्याएन। अनि के गर्नुभयो?
अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, एउटा ब्याङ्कमा हुनुहुन्थ्यो, होइन भाइ यो जसरी नै गर्ने हो, यो प्रोजेक्ट राम्रो छ भन्नुभयो। अनि मलाई विश्वास गरेर दिनुभयो, कर्जा निकालिदिनु भयो।
उहाँले त्यहाँबाट कर्जा निकालिदिनु भयो। अन्तमा तपाईँ जस्तै युवाहरूलाई जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त बारम्बार भनिरहेको छु होइन, मेरो आमा बा गरिब भयो भनेर मैले बा आमा त्यागेर धनीकोमा जाने होइन के, बुझ्नुभयो नि?
आफ्नो परिवार सँगै बस्नुपर्छ र यहीँ केही गर्नुपर्छ।
आफ्ना परिवार सँगै बस्नुपर्छ। मेरो देश गरिब भयो भनेर देश छोडेर भाग्ने होइन, बुझ्नुभयो नि? मेरो देशमै केही गर्छु भनेर लड्नुपर्छ भन्ने मेरो सिद्धान्त राखेर म आफ्नो काम अगाडि बढिरहेको छु।
काम गरिरहनु भएको। आदरणीय दर्शकवृन्द, उहाँ त्रिपाठी सरसँग बसेर यति रमाइलो कुराकानी गरियो। यो देशमा यस्ता युवाहरू पनि छन् जसले यही देशमा बसेर केही गर्न सकिन्छ। विदेश बसेर 22 घन्टा काम गर्दा 14-12 घन्टादेखि 12 घन्टादेखि 22 घन्टासम्म काम गरेर कमाउने पैसा यहीँ कमाउन सकिन्छ। आफ्नो घर परिवारसँग सँगै बसेर आफ्नै देशमा बसेर कमाउन सकिन्छ। बाहिर जानु आवश्यक छैन, तर कन्सेप्ट हुनुपर्छ एउटा, म यस्तो काम गर्छु भनेर निश्चित गर्नुपर्छ र त्यसैमा लागि पर्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ।
एउटा
अनि पारस सर, अन्तिममा तपाईँलाई मैले सोध्न छुटेका, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
सकिएछ मेरो भन्ने नै यही हो।
यही हो।
अब नेपालीमा जति पनि उत्पादन हुने सामानहरू छन् नि, नेपालीहरूले त्यही सामान खोज्नु पर्यो। विदेशी लगाएर कोही पनि ठुलो हुँदैन।
ए नेपालीहरूले सकेसम्म आफ्नै स्वदेशी उत्पादनहरू प्रयोग गरौँ।
आफ्नै स्वदेशी उत्पादनहरू गरिदिनु पर्यो, स्वदेशी सामानहरू खोजिदिनु पर्यो, रुचाइदिनु पर्यो।
नेपालमै बनेका सामानहरू प्रयोग गरौँ। विदेशबाट सामानहरू ल्याउँदाखेरि हाम्रो पैसा बाहिर जान्छ।
बाहिर गयो
यहीँको सामान उत्पादन भएका सामानहरू, यहीँ उत्पादन भएका सामानहरू प्रयोग गरियो भने यहीँको पैसा यहीँ जोगिन्छ भन्ने कुरा।
सामानहरू यहीँ खपत गरिदिनु भयो भने यहीँ जोगिन्छ। अनि एक्स्ट्रा कल कारखानाहरू अरू पनि सञ्चालनमा आउँछन्, अनि आफैले गर्न पनि सकियो।
अनि तपाईँले आफूले उत्पादन गरेका सामानहरू बिक्री वितरण त गर्नुपर्छ।
मैले गर्ने भनेको होलसेलर हो होइन। मैले जति पनि होलसेलरहरूले जो भिडियो हेर्दै गर्नुभएको छ, मैले उहाँहरूलाई के भन्छु भने तपाईँहरूले जति पनि रिटेलर सप्लाई गर्नुहुन्छ नि, उहाँहरूलाई के भनेर प्रमोट गर्नु पर्यो भने हामी नेपाली उत्पादन प्रयोग गरौँ, नेपाली सामानलाई प्रमोट गरौँ।
हुन्छ पारसजी, तपाईँसँग राम्रो कुराकानी भयो। तपाईँले यो उमेरको एउटा 28-30 वर्षको भर्खरको युवाले बिहान आमाले पकाएको खाएर बासँग पकेट खर्च मागेर हिँड्ने बेलामा तपाईँ यत्रो करोडौँ रुपियाँ लगानी गरेर यत्रो बिजनेस सुरु गर्नुभयो। तपाईँको बिजनेस अझ सफल होस्, तपाईँले आँटेको काम पुरा होस्, हाम्रो पनि शुभकामना छ। र आदरणीय दर्शकवृन्द, हाम्रो पारस सरसँग बसेर यो रमाइलो कुराकानी गर्न पाइयो र मैले यस्तै केही काम गर्ने युवाहरू र नयाँ कन्सेप्टबाट काम गर्ने मान्छेहरूलाई खोज्दै जाँदा आज उहाँसँग भेट भयो। र हाम्रो यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। म गाम्ले केटो बिदा हुन्छु। पारस सर, नमस्ते, Thank you.
हस्, नमस्ते। हस्।